नत्र हाम्रो बारेमा त लेख्नै छोडिसक्यो।
त्यो पनि उहाँहरूको इच्छा पुरा गरिदिउँला हामी। तर मेरो बिहा नभएर कसलाई चित्त दुखाएर रहेछ, ढिला बिहा गर्ने होइन पनि छन्, उहाँहरू त इन्सपिरेसनै हो मेरो त होइन। पहिलो हप्ता तपाईँलाई फर्स्टमा टाइम दिनेवाला छ हस्बेन्ड सहित,
म मण्डपमै आउनेवाला छु।
त्यहाँ चाहिँ आउनु पाइँदैन। आफू एकदमै एकदमै नै ल हेर्नुहोस्, उहाँलाई पनि एकदम हतार छ जस्तो हो कि होइन, त्यस्तो नबोल्नु।
सम्भवतः यो गाडी नै तपाईँको लागि तयार छ।
यस्तो बच्चा पनि बोक्यो अरे,
त्यही बच्चा भुइँमा कुद्ने उल्टो कुद्ने चाहिँ नहोस्।
बाबु के गरिरह भन्दै
होइन, त्यतिखेर चाहिँ सुनकेशी रानी होइन, सुनकेशरीको नानी चाहिँ हुन्छ।
फिल्मको नाम है।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भइसकेको छु एउटा पर्दामा देखिरहने जोडी लिएर। हुन त कहिलेकाहीँ के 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 चर्चा चल्छ उहाँहरूको, त्यो कुराकानी पनि गरौँला। अर्पण थापा हुनुहुन्छ, त्यसै गरी रिचा शर्मा हुनुहुन्छ।
हेलो नमस्ते, तपाईँलाई
स्वागत छ ठुलो पर्दा टिभीमा।
हेलो हेलो।
पनि स्वागत छ।
आज धन्यवाद, मलाई हलमा स्वागत गर्नुहोला। आज हामीले चलचित्र रिलिजको सङ्घारमै आइपुगेको छ। सुनकेशरीको बारेमा कुराकानी गर्नेछौँ। तपाईँ धेरै डराउनु भयो, उहाँलाई गाली पनि गर्नुभयो होला कति तर्साएको भनेर। यो विषयमा कुराकानी गर्नेछौँ। कसरी सफल हुनुभयो तर्साउन ट्रेलरबाटै र चलचित्रमा के छ त्यो कुराकानी पनि हुनेछ। साथमा अन्य कुराकानी पनि छँदैछन्। रिचाजीबाटै सुरु गरौँ होइन। तपाईँ जहिले फरक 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 भूमिकामा देखिरहनुहुन्छ होइन। भर्खर कोहलपुर एक्सप्रेस पनि हेऱ्यौँ, एउटा बार गर्लको रूपमा देखिनु भएको छ होइन, जस न्याय गर्नुभएको छ होइन।
हजुर हजुर, thank you, hopefully. हजुर
त्यसपछि फेरि अहिले तपाईँ भूत बनेर आउनु भएको छ। तपाईँलाई यो रेगुलर चलचित्र गर्न मन लाग्दैन हो?
होइन, रेगुलर नै गरिरहेको छु मेरो हिसाबमा। अब रेगुलर भनेको तपाईँको एउटा सकिने बित्तिकै अर्को, अर्को सकिने बित्तिकै अर्को, त्यस्तो त
होइन, मेरो मतलब जुन भूमिका हुन्छ नि, जस्तो एउटै खालको भूमिका गरिरहन्छ नि, तपाईँ फरक फरक आउनुहुन्छ।
ए त्यो त तपाईँको यो मेरो बाई चोइस नै हो होइन, मेरो इच्छा नै हो, अलग अलगै गरौँ। किनभने एउटा काम गरिसकेपछि फेरि त्यही काम त्यस्तै खालको काम गर्ने जाँगर चाहिँ अलिकति साँच्ची नै ममा छैन होइन। सकेसम्म कसरी डिफ्रेन्ट गर्न सकिन्छ र भनौँ न त्यस्तै खालको क्यारेक्टर आउँदा यदि मलाई कथा मन परेछ भने चाहिँ आफैले भए पनि ट्विस्ट गरेर या सजेसन दिएर यदि टिमले मान्नुहुन्छ भने चाहिँ गरेको पनि छु कतिवटा काम। र नमान्दाखेरि केसमा चाहिँ मैले गरेको छैन, किनभने उस्तै उस्तै भूमिका गर्न मलाई चाहिँ रमाइलो लाग्दैन र मलाई लाग्छ दर्शकलाई पनि वाक्क लाग्छ होला हेर्दाखेरि पनि कि। त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न तपाईँको मेरो करियरको फेज फर्स्टदेखि नै, फर्स्ट लभ, मेरो लभ स्टोरी, हाइवे, लुट, जति पनि सिनेमा, भिजा गर्ल जति पनि गरेँ र अहिलेसम्म यो सुनकेशरीसम्मको यात्रामा चाहिँ मलाई मेरो करियरलाई यसो मेरो यात्रालाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ एकदम सानो पिरियडमा मैले धेरै कुरा एक्सपिरियन्स गरिसकेँ जस्तो लाग्छ कि। र सायद अब त्यही नै त्यसलाई अचिभमेन्ट नै मान्नुपर्छ।
मेकरले विश्वास पनि गर्नुहुन्छ, त्यस कारणले पनि।
विश्वास पनि हजुर, अब काम हो मेन त विश्वास गर्ने होइन, कामलाई विश्वास गर्नु भएको छ अहिलेसम्म। र मैले पनि 100% ट्राई गर्ने हो कि सकेसम्म मैले आफूलाई स्क्रिनमा हेर्दा मैले आफू नपाऊँ भन्ने, र त्यति हुँदाखेरि तपाईँको अडियन्सले त मलाई पाउँदै पाउँदैन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। हजुर
अर्पणजी, तपाईँ कलाकार, यस्तो कलाकार जसको अभिनयको कुनै चर्चा तारिफ गरेर त्यो पुग्दैन, सायद केही त्यस्तो बनेको छैन होला ती शब्दहरू। तपाईँलाई पब्लिकले पनि त्यसरी नै बुझ्नुहुन्छ। तपाईँलाई जुन रोल दिइन्छ त्यो रोल पूर्णतया न्याय गर्नुहुन्छ र तपाईँ निर्देशन पनि गरिरहनु भएको छ होइन। आफूलाई भर्सटाइल देखाउने यो तपाईँको इच्छा हो अथवा काम गर्नुपर्छ जे गरे पनि भन्ने के हो तपाईँको?
होइन, अब क्षेत्र एउटै भयो होइन। अनि अब यो सिनेमा भनेको सिनेमा एज एन एक्टर मैले खेल्दाखेरि, सिनेमा एज एन डिरेक्टर मैले काम गर्दाखेरि या सिनेमा एज एन राइटर मैले लेख्दाखेरि पाटो एउटै नै हो, त्यो इन्टरलिङ्क नै भएको कुरा हो। तर मलाई म एक्टर हुनुभन्दा अगाडिदेखि नै मलाई इच्छा चाहिँ कुनै वेमा मलाई कथा भन्न या कथा लेख्न म पहिलादेखि नै रुचाउने नै मान्छे हो। सायद त्यसको झलक होला म आज सिनेमा बनाउनु पुगेकोमा या सिनेमालाई डिरेक्ट गर्नु पुगेकोमा होइन। न त्यो बाहेक मलाई म यसो गरेर म यस्तो हुन्छु, मलाई यति मान्छेले मन पराइदियोस् र म खतरा मान्छे बन्छु भन्ने सोच चाहिँ मेरो बच्चादेखि नै थिएन र अहिले पनि छैन भनौँ।
तपाईँहरूले प्राय धेरै काम गर्नुभएको छ सँगै होइन, पछिल्लो समयमा धेरै काम गर्नुभयो, लगातार काम भइरहेको छ।
3-4वटा काम गरियो,
त्यो कारणले पनि होला होइन, बजारमा बेला बेला चर्चाहरू चलिरहन्छन् होइन, बेला बेला खण्डन पनि
होइन,
उहाँलाई के भन्न मन लागिसक्यो,
भइरहन्छन्।
त्यो अनि यस्तो यस्तो अरे, अब के चर्चा नै भएन भने त खै कलाकार भएको के काम भयो त नि, के त हुनु पर्यो नि होइन, कता न कता चर्चा त
दिइहाल्नुहोस्।
मसला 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 आइरहनु पर्यो
मसला त आउनु पर्यो, नत्र हाम्रो बारेमा त लेख्नै छोडिसक्यो।
त्यही भएर चर्चा लेखिदिरहेको अरे कि
भनेपछि गसिप बन्न चाहनुहुन्छ तपाईँ।
हो, यो चाहिँ हो।
तपाईँको यो सुनियोजित त होइन नि, केही कुरा फन्डा नि?
यो अहिले यहाँबाट कसरी हामीले रिभिल गर्ने, रिभिल गर्न मिल्दैन रे के होइन, तर ठिकै छ।
कथम कदाचित तपाईँले यस्तो कुरा गरिरहँदा पब्लिकलाई साँच्चीकै जोडी हेर्नु मन लाग्यो होइन, होइन बिहे गर्दै हुन्थ्यो भन्ने भयो, गसिपहरू आउँदा आउँदै भने त्यो अवस्थामा चाहिँ हो मैले तपाईँले पहिला नि भनिसक्नु भएको छ, तर पनि यसरी गसिप आउँदा पब्लिकलाई होइन उहाँलाई एकछिन त्यो उहाँको पास्ट बिर्सेर, उहाँले के बिहे गरिसक्नुभयो बिर्सेर यो जोडीबन्दी हुन्थ्यो भन्नुभयो भने चाहिँ कथम कदाचित
उहाँ विवाहित हुनुहुन्छ उहाँ। हुन्छ, नेक्स्ट सिनेमामा त्यो बिहा गरेर सिन पनि छ होइन, त्यो पनि उहाँहरूको इच्छा पुरा गरिदिउँला हामी फिल्ममा।
भनेपछि कुन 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 फिल्ममा आउँदैछ
त्यो भन्नु मिल्दैन अहिले, मैले त सिनै भनिदिइसकेँ, अब फिल्मको नाम किन भन्नु पऱ्यो अरे कि।
भनेपछि अब नेक्स्ट प्रोजेक्ट जुन घोषणा हुन्छ त्यहाँ यो कथा छ भनेर चाहिँ हामीले
मैले होइन अहिले मैले जिस्काएको मात्रै हो होइन, तर त्यस्तो होइन। मलाई लाग्छ नेपालमा पहिलो कुरा त तपाईँको सेलिब्रिटी वर्ड एकदमै सानो छ, कम छ होइन, सेलिब्रेट गर्ने मान्छेहरू धेरै कम छन्, हामीलाई चिन्छन्, रेकगनाइज गर्छन्, तर हामी एउटा पब्लिक फिगर हौँ जस्तो लाग्छ मलाई, मोर देन सेलिब्रिटी। नेपालमा सेलिब्रिटी भनेको तपाईँको भनौँ न समवान, एउटा यस्तो मान्छे जसलाई रिच गर्नलाई धेरै गाह्रो हुन्छ होइन। हामी त एकदम इजिली अभाइलेबल छौँ यहाँ होइन, हामी सेलिब्रिटी होइनौँ, त्यही भएर त्यति धेरै चर्चा भइकन नि मान्छेले मलाई रणवीर र दीपिका चाहिँ एकदमै बिहा गर्दै हुन्थ्यो भन्ने जुन हुन्छ नि, त्यस्तो त यहाँ एकदमै कम हुन्छ होला सायद। अब आउने जेनेरेसनले सेलिब्रिटी वुडलाई भनौँ न मान्यता प्राप्त गराउँदै हुनुहुन्छ नेपालमा। पहिला थियो बरु भुवन दाईहरू, हाम्रो तृप्ति दिदीहरूको, गौरी दिदीहरूको पालामा। हामी त एकदमै अनफर्चुनेट जेनेरेसन पऱ्यौँ नि, हाम्रोमा त न यताको धार न उताको धार, कहाँ मिसे मिसेमा हामी हुन्छ नि। हाम्रो जेनेरेसनमा त तपाईँको न त्यस्तो देख्न पाइयो, पहिला पहिला कति सुन्न पाइन्थ्यो होइन, तपाईँ कामकै आधारमै मान्छे कति पपुलर हुन्थे होइन। अब अहिले अनेक कुराहरू हुन्छन्, तर पनि at the end of the day gossip भन्ने गसिप हो, सत्य भन्ने सत्य हो, सो ठिकै छ।
अब तपाईँले सत्य कुरा गरौँ नि त होइन, तपाईँ उहाँ त भनिहाल्नुभयो उहाँ विवाहित हो होइन, यो पब्लिकलाई पनि थाहा छ, थाहा नभएर त्यस्तो इच्छा राख्ने चाहिँ होइन, उहाँहरूले थाहा भए पनि त्यो इच्छाहरू हुन्छ, कमेन्ट्सहरू पनि आउँछ कहिलेकाहीँ होइन।
हस्, आउँछ आउँछ।
तपाईँको चाहिँ बेला भएन, अब जोडी बन्ने बेला भएन।
त्यो बेला तोकेको चाहिँ खास कसले रहेछ त्यो जान्न मन छ मलाई। दक्षिणामा हजारै रुपियाँ चाहिँ सबसे धेरै भन्ने कसले तोक्या रहेछ त्यो पनि जान्न मन छ मलाई। यो बाउन्डरिजहरू कसले तोक्या रहेछन्?
तर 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 यस्तो हुन्छ नि त, दक्षिणामा थोरै दिँदा चित्त दुखाउने त चलन हुन्छ नि त फेरि
तर मेरो बिहा नभएर कसलाई चित्त दुख्या रहेछ त्यो पनि जान्न मन छ।
होइन। दक्षिणाको कुरामा नि, उमेरको कुरामा जस्तो एउटा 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 पपुलारिटी अथवा एउटा सक्सेस पछि, हुन त सक्सेस मैले पाएको छैन अझै धेरै गर्नु छ भन्ने उत्तर तपाईँको आउँछ, तर पनि एउटा सक्सेस पछि चाहिँ विवाह गर्ने घरबाट अथवा आफ्नो मनबाट आफूले गरौँ भन्ने हुन्छ नि त, त्यो चाहिँ केले रोकिरहेछ भन्ने कुरा।
होइन होइन, उमेर भनेको होइन, आउँदैन। तर बिहा त म डेफिनेटली गर्छु हेर्नुहोस् होइन, मलाई पनि परिवार भनौँ न को इच्छा छ होइन, एउटा नयाँ लाइफ एक्सपिरियन्स गर्ने इच्छा छ होइन, डेफिनेटली। तर तपाईँको मलाई चाहिँ कुनै उमेर हुन्छ जस्तो लाग्दैन। हाम्रै इन्डस्ट्रीमा धेरैवटा इक्जाम्पल्सहरू पनि देखेका छौँ हामीले।
अविवाहित हुनुहुन्छ होइन, ढिला बिहे गर्ने।
होइन होइन, अविवाहित होइन, ढिला बिहा गर्ने होइन पनि छन्, उहाँहरू त इन्सपिरेसनै हो मेरो त होइन। सो त्यो कारणले गर्दाखेरि
यो झटारो चाहिँ उहाँलाई पनि हुनसक्छ, के भन्नुहुन्छ यो विषयमा, उहाँको यो विचारमा?
होइन, उहाँले त एकदम यङ एजमा, गर्नुभयो होइन, होइन
त्यस कारणले मैले झटारो भने। के भन्नुहुन्छ उहाँको यो विचारमा तपाईँको चाहिँ समर्थन छ? कसरी हुनु है?
होइन, अब यो त्यो भनेको I think आफ्नो यस्तो हुन्छ है, म योगलाई पनि मान्छु, साँच्चैकै मान्छु
ढिलाको लागि
जुरेको।
यो गाउनु पर्यो।
जुरेको योगलाई। समयले चाहेको भन्दा अगाडि र समयले चाहेको पछाडि केही पनि हुन्न भने जस्तो सायद अल अफ सबै अरू अविवाहितहरू जस्तै उहाँ पनि त्यहीमा पर्नुहुन्छ र समयले चाहेपछि सायद उहाँ पनि फस्टाउनु होला त्यो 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 उसमा।
समयले चाहेपछि मलाई आशीर्वाद मिल्नेछ।
मलाई चाहिँ के हतार भने एउटा कार्यक्रम छ ठुलो पर्दाको कपाल टक भन्ने, त्यसका कतिखेर
ए हजुर, मलाई मालविका दिदीले नि
ए।
होइन एउटा कन्टेन्ट मलाई कम भइरहेको छ, त्यस कारणले पनि हो।
भने भने हुनुहुन्छ।
त्यो दिन चाहिँ सम्भव
हस्, मेरो पहिलो विकै, बिहाको पहिलो हप्ता तपाईँलाई फर्स्टमा टाइम दिनेवाला छ हस्बेन्ड सहित।
म मण्डपमै आउनेवाला छु
त्यहाँ चाहिँ आउनु पाइँदैन, त्यहाँ चाहिँ अलिक नपाइएला, तर पहिलो हप्तामा यहाँलाई मैले टाइम दिन्छु एकदम।
पक्का। अरू अन्त कतै कपाल टक भयो भने त्यसलाई इरेज गरेर।
पहिला पहिला त्यहाँ, अनि त्यसरी हाम्रो मालविका दिदीले नि एकदम भनिरहनु भएको छ कि उहाँकोमा पनि जानुपर्छ,
ए उहाँको पनि इच्छा छ।
बहिनीहरू सबलाई बोलाउनु पऱ्यो
दिदी मालविका दिदीले हेरिरहनु भएको छ भने हाम्रो कुरा मिल्यो, प्रेसर बढ्दैछ उहाँलाई, हामीले छिट्टै तपाईँको पनि एउटा एपिसोड बढ्नेवाला छ, मेरो पनि एउटा बढ्नेवाला छ, तर कहिले सम्भाव्यता हुन्छ नि?
एकदम इन्ट्रोड्युसको लागि। जस तपाईँहरूको कुन सिजन चलिरहेछ अहिले?
सिजनमा? पहिलो हो, तेस्रो चौथोसम्म
पहिलो my God.
होइन, तेस्रो
ठिकै छ, हामीले 2 महिनाको एक सिजन राख्न पनि सक्छौँ, त्यसमा समस्या छैन।
ठिक छ। एक्ज्याक्टली, त्यो त अब तपाईँकोमा हातमा भर पऱ्यो नि त, तेस्रो भनेपछि त तेस्रो चौथो।
सल्लाह नै गर्नुपर्ने भयो एउटा सुनियोजित रूपमा सिजन मिलाएर।
हजुर
ठिकै छ, रमाइलो कुराकानी भयो। त्यो हामीले अपेक्षा चाहिँ साँच्चै नै गरेका छौँ होइन?
होइन, तपाईँले डेफिनेटली एकदम ऋचा शर्मालाई एकदम सिन्दुर पोते चुरासहित भेट्नुहुनेछ होइन, फिल्ममा होइन रियलमै। तर मलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ सम्पूर्ण जतिजना पनि हेरिरहनु भएको छ भने नि, यो तपाईँको बिहाको लागि प्रेसर गर्ने यो उमेरले गर्दा होइन, आफू एकदमै एकदमै नै ल हेर्नुहोस् उहाँलाई पनि एकदम हतार छ जस्तो हो कि होइन, त्यस्तो नबोल्नु।
सम्भवतः यो गाडी नै तपाईँको लागि तयार छ। म तयार छु भन्दै बाहिरबाट
अनि सो त्यो कारणले गर्दाखेरि, उमेरको कारणले गर्दाखेरि प्रेसर गरेर होइन होइन। र म चाहिँ एकदम भाग्यमानी ठान्छु, मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ त्यो कुरामा होइन। र तर सबैको चाहना त भइहाल्छ, घरमा म कान्छी छोरी हो होइन, कहिले बिहा हुन्छ त्यो भन्ने। तर मलाई त्यो क्वेसन कस्तो अझै पनि मलाई त्यो क्वेसनले म थाकेको चाहिँ छैन होइन, अझै पनि म जवाब दिन्छु होइन।
कुरेर बस्नु भएको छ होइन?
तर हुन्छ, डेफिनेटली हुन्छ।
भतिजा भतिजीहरू धेरै भइसके होइन?
सबै छन् मेरा त, अनि हो त
अब नयाँ कहिले भन्दा उनीहरू पनि पुराना भइसके होइन?
उनीहरू छैन बिचरा, 15-16लाई के पुरानो भन्नुभयो तपाईँले, मेरा भदा भदैहरू भर्खरै यङ छन्
त्यस्तो खास 15-16लाई सम्भवतः उहाँले त्यो समयमा धेरै कुरा सोचिसक्नु भएको थियो।
हो र?
15-16मा यङ एजमै विवाह गर्नुभएको छ तपाईँले, त्यसकारण मैले
15 होइन यङ
तपाईँ
भने त्यति
भन्दाखेरि पनि
15-16मा हो र होइन?
होइन, सोच्ने कुरा मात्रै।
ए अँ,
होइन ए सोच होइन, म त यस कतिवटा धेरै जस्तो मेरो लाइफमा हुने कुराहरू भनेको मैले सोचेको भन्दा ठ्याक्कै उल्टा हुने कुराहरू छन् कि। त्यो हिसाबले हेर्दाखेरि मेरो त्यो जमाना भनौँ, म जब 14-15 वर्षको हुँदाखेरि मेरो सोचमा एउटै मात्रै कुरा थियो, त्यो हो फुटबल। न सिनेमा न के न के पनि थिएन। तर बलको पछाडि दौडिने।
बलको पछाडि दौडिन्थ्यो, भकुन्डो पछाडि
अनफोर्चुनेटली अहिलेको टाइम आइपुग्दाखेरि त्यो फुटबल छैन,
सिनेमामा परिणत भएको छ।
छैन।
अर्कै केही भइसकेको छ होइन। अब त्यही हो लाइफ भन्छ नि। अनि अब समयले
मानिसलाई कहाँ कहाँ पुर्याउँछ
कोरेको कुराहरूलाई हामीले धेरै अदल बदल गर्न सक्दैनौँ। त्यही कारणले अब उमेर अनुसार जुराएको कुरा अनुसार जुराएको कुरा त्यो टाइममा भयो।
भयो।
त्यस्तै उहाँको भकुन्डो जस्तै तपाईँको केही भएको त होइन आफ्नो यो सन्दर्भमा, अहिले जुन प्रसङ्गमा हामी कुराकानी गरिरहेछौँ।
ए होइन, मलाई तपाईँको मेरो चाहिँ ठ्याक्क अपोजिट। मलाई 30 भन्दा अगाडि कहिले बिहा गर्नु नै थिएन र मैले गरे पनि छैन होइन। तपाईँको लास्ट इयर म 30 लागेँ होइन, र त्यस पछाडि चाहिँ म एकदम ओपन छु,
अब चाहिँ समय आयो,
बिस्तारै समय आउँछ। अनि त्यस पछाडि तपाईँको
कसैले पर्खेर त बस्नु भएको छैन नि
बा मेरो सपनाको राजकुमार कहाँ छ, त्यस्तो पर्खेर बसेको छैन। हुने बेलामा भइहाल्छ, तपाईँ कसैलाई पर्खिनु पर्दैन, आइहाल्छ, एकदम आँखा अगाडि ठ्याक्कै हुनेछ।
है, आफैलाई पनि थाहा हुँदैन के हुँदैछ भनेर।
हजुर, मलाई थाहा छ मेरो लाइफ त्यसरी नै, मेरो लाइफमा त्यस्तै नै भएको छ, त्यस्तै नै हुन्छ, मलाई थाहा छ।
विवाहको मण्डपमा बस्दा पनि अभिनय गरे जस्तो हुन्छ होला। कुनै दिन त्यस्तो कुनै घटना भएको छ होइन? विवाहपछि त अब तपाईँलाई त्यो प्रश्न सोधौँला, तपाईँले एक्टिङ धेरै गर्नुभयो विवाह गरेको, तर मण्डपमा आफू बस्दाखेरि
मैले धेरै गरेको छैन नि, फेरि विवाह गरेको मैले एउटा नै गरेको छु।
कुनै पनि गर्नुभएको छैन, तर विवाहित युवतीको त गर्नु, विवाहित महिलाको त गर्नुभएको छ नि।
मलाई विवाह ए यो त्यो त गरेको छु डेफिनेटली।
ओहो यो भइसकेको म एक्टिङ गर्दैछु कि भन्ने लाग्यो कि भनेर त्यो बेला सोधौँला, त्यो पछिको लागि प्रश्न भयो।
ए
अहिले अन्य कुनै जिन्दगीमा के हुन्छ नि, त्यो अभिनय गर्नुभयो होइन रिलमा, तर रियलमा पनि त्यस्तै भइदियो, त्यस्तो कुनै घटना छ?
म अहिले गर्नु लाग्छु एउटा सिनेमा, त्यो सिनेमा चाहिँ मेरो लाइफसँग धेरै नै मिल्दो रहेछ। त्यो 30-35सम्म बिहा नगरेको केटीको स्टोरी छ क्या, अनि त्यहाँ मिल्छ र उसले किन गरेको छैन बिहा होइन, र उसको थट्स प्रोसेस चाहिँ के छ बिहाको लागि भन्ने कुरासँग एकदम धेरै मिल्दो रहेछ कि मसँग।
अरू कुराहरू पनि मिल्छ होला, त्यहाँबाट थाहा हुन्छ हामीलाई।
त्यही भएर पनि मैले साइन गरेँ त्यो फिल्म होइन।
उहाँले गर्दै हुनुहुन्छ होइन?
होइन, उहाँ हुनुहुन्न, उहाँ एकदम हुनुहुन्न। अनि सो त्यो इन्ट्रेस्टिङ स्टोरी लागेको थियो मलाई, र त्यो चाहिँ सिनेमा मिल्छ होला। अहिलेसम्म गरेको मध्ये त अब नत्र त्यस्तो क्लोज मेरो क्यारेक्टरसँग क्लोज भनेको एउटा अलिकति मलाई क्लोज लागेको अलिअलि भिजा गर्ल थियो होइन, त्यो बाहेक त अब अरू सबै फिक्सियस नै भइहाल्यो।
ठिकै छ, यो पर्सनल लाइफलाई फेरि कुराकानी गर्दै गरौँला।
हस्,
चलचित्रतर्फ फर्कौँ, रिलिजको मुखैमा छ। यहाँलाई म सोध्न चाहेँ, कसरी बनाउनु भयो, कसरी यो स्क्रिप्ट तयार भयो, निर्देशन पुग्दा यो कसरी चाहिँ यो विषय जुन एकदमै जटिल छ क्या, यो विषय मान्छेलाई हँसाउन, रुवाउन र तर्साउन सबैभन्दा गाह्रो चाहिँ तिनवटा कुरा होइन, तपाईँले तर्साउने विधा रोज्नु भएको छ होइन, हरर टाइपको होइन, अलग रोज्नु भएको छ, एकदम मुस्किल छ।
अलग
यो कसरी तपाईँले यसलाई सम्भव तुल्याउनुहुन्छ?
सायद साँच्चैकै म आफै बढी तर्सने भएको कारणले पनि होला, किनभने मलाई यो भूत प्रेतदेखि अलिकति बढी नै डर लाग्छ। विश्वास अन्धविश्वासको कुरा होइन, तर म आफै पर्सनली साइकोलोजिकल्ली अब कथाहरू पनि लेख्ने भएको कारणले होला, सानो कुरो आयो भने म त्यसलाई ठुलो बनाएर आफ्नै दिमागभित्र भूतसुत भएर पनि मलाई तर्साएर पनि म खाइसकेका हुन्छन्।
मनको बाघले पहिला खान्छ।
त्यो कारणले म एकदम बढी डराउँछु। अनि त्यही हिसाबले चाहिँ अब यो सुनकेसरी बन्ने क्रममा मैले हुन त जमानामा एउटा कथा लेखेको थिएँ, अनि त्यो कथाको ठाउँ र परिवेश चाहिँ अलिकति चेन्ज भएको हो यो सिनेमा बन्ने विदेश बनिने क्रममा।
विदेश पुग्नु भएको छ यस।
त्यही कारणले गर्दाखेरि यो सिनेमा चाहिँ म आफै नै बढी डराउने भएको कारणले गर्दाखेरि सायद मेरो भित्रको डर चाहिँ पर्दामा आउँदाखेरि त्यसले सायद समग्र एउटा जमातलाई चाहिँ पक्रिन सक्छ है भन्ने एक प्रकारको विश्वास ममा भएको कारणले गर्दाखेरि चाहिँ यो सिनेमा बन्न पुग्यो भनौँ।
विदेशी कलाकार पनि राख्नु भएको छ, कथा कहीँ न कहीँ जोडिएको छ।
हजुर।
ट्रेलर हेर्दाखेरि हामीले त्यो महसुस गर्छौँ होइन, धोकासँग मिश्रित छ विदेशी कलाकारको अभिनय कसरी छ, कसरी ट्रेलरको कुरामा हामीले अनुमान गर्दा यो
होला होला। ट्रेलरको कुरा
तपाईँको अनुमान के रे?
मिल्न पनि सक्छ।
के रे अनुमान?
धोकापूर्ण
ए ओके,
धोकापूर्ण मिश्रण छ एउटा।
मिश्रण छ भन्ने।
यो कसरी राख्नु भएको छ विदेशी कलाकारलाई नेपाली सिनेमामा राख्नु भएको छ, विदेशमै सुटिङ पनि भएको छ होइन?
अस्ट्रेलियामा।
अब त्यो क्यारेक्टर विदेशी नै हुनुपर्ने अवस्था एउटा पहिलो कारण त त्यो नै भयो होइन। अनि विदेशीमा पनि केटी नै हुनुपर्ने दोस्रो कारण भयो। तेस्रो कारण चाहिँ उसको के अरे उसको बसो होइन नागरिक भनौँ न, ऊ विदेशी नागरिक भएको कारणले गर्दाखेरि चाहिँ त्यो लिङ्कअप चाहिँ हाम्रो सिनेमामा हुन
फुस्काउला है, फुस्काउला। म यहाँ प्रड्युसर पोइन्ट अफ भ्यूबाट सोच्दैछु फेरि।
नेपालीसँग प्रेम पर्न जाने अथवा कुनै सम्बन्ध जोडिन जाने
नेपालीसँग होइन, नेपालीसँग प्रेम पर्न जाने सक्ने सम्भावना त्यसमा बढी
होइन सम्म भने किन त्यो त तपाईँहरूले गीत हेर्नुभयो भने गीतैमा पनि देख्नुहुन्छ उहाँको जोडी सनी हुनुहुन्छ होइन,
उहाँको छ नि। त्यो हिसाबले उहाँ अटाइनु भयो सिनेमाभित्र। र बाँकी त अब हामीसँग खेल्ने मात्रै होइन, प्राविधिक हिसाबले पनि धेरै विदेशी हुनुहुन्छ। किन भन्दाखेरि हामीले खतरा गर्नको लागि विदेशी लिने भन्ने चोइसमा होइन कि यहाँबाट विदेश म्यान पावर लानु र विदेशमा बसेर म्यान पावर विदेशी लिनमा हामीलाई फाइदा बढी
भएको
उतैको लिँदा भयो।
उतैको कारणले गर्दाखेरि चाहिँ हामीले विदेशी टेक्निसियन्सहरू युज गर्न पुग्यौँ र आवश्यक पनि भयो होइन।
कारणले गर्दा
त्यही कारणले गर्दाखेरि नोइङली अननोइङली कता न कता हाम्रो सुनकेसरीमा विदेशी जमात अलिकति बढिया छ भनौँ फिल्मभित्र चाहिँ।
फिल्मभित्र चाहिँ
हलमा पनि त्यो कायम रहोस् होइन, किनकि
कायम रहोस्।
त्यसको लागि हामीले सबटाइटल्स राख्दैछौँ, विदेशी आउन चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ एकदम सबटाइटल सहित।
यो भिडियोमा नि पुरै इन्टरभ्यू सबटाइटल हाल्न सकेको खण्डमा यो अन्तर्वार्ता हेरेर आउनुहुनेछ। तर नेपाली सिनेमा नि विदेशीले हेर्ने चलन एउटा चलेको छ, कोसिस गर्नुहुन्छ हेर्नलाई, बुझ्ने कोसिस गर्नुहुन्छ, पक्कै पनि राम्रो।
हजुर हजुर, फेरि हरर भनेको तपाईँको युनिभर्सल जनर पऱ्यो नि त होइन, जसले नि बुझ्ने त्यो एलिमेन्ट अलि एसेन्सहरू जसले नि बुझ्ने खालको भएको कारणले गर्दाखेरि पनि भनेको मैले चाहिँ सबै हो।
पक्कै पनि डर त सबैको लागि उयो हो, प्रेम पनि
हजुर
होइन, अब
सबैको लागि उयो हो, त्यसकारण
त्यही नै हो,
देशी होस् विदेशी, भूत त भूतै हो हेर्नुहोस् होइन। त्यही कारणले अब तर्सिने त अब होइन, तर्सिने।
त्यो त फिल्मको डायलग हो।
रिचाजी, तपाईँले जुन भूमिका गर्नुभएको छ नि सुनकेसरीको, पोस्टरमा त तपाईँको आधा पुरै ड्यामेज नै छ होइन, र ट्रेलरमा पनि तपाईँ भित्तामा ठोकिने त्यो भूतले फालेको त्यो चिज दृश्यहरू छ होइन, त्यतिखेर के कस्तो गाह्रो भएन भने काम गर्न?
हजुर
हामीले हेर्दा त अचम्म लाग्छ कसरी सम्भव छ।
होइन, सम्भव भएरै गऱ्यौँ होइन पक्कै पनि। तर अब गाह्रो त तपाईँको हरेक भूमिका गाह्रै हुन्छ, चुनौती नै हुन्छ यदि त्यसलाई तपाईँले सिरियसली लिनुहुन्छ भने होइन। र मैले भने मलाई आफू एकदम भाग्यमानी लाग्छ, चाहे त्यो मैले आफैले बनाएको प्रडक्सन होस्, चाहे त्यो अर्काको प्रडक्सनमा मैले काम गरेको मेरो एक्सपेरिमेन्टहरू या एक्सपिरियन्सहरू होस् होइन, मैले हरेक खालको सिनेमा गर्न पाएँ, हरेक विधाका सिनेमाहरू गर्न पाएको छु। एउटा एक्सन मेरो अझै इच्छा छ होइन, त्यो चाहिँ फुल अन एक्सन के, त्यो चाहिँ I think मलाई सुहाउँछ पनि होला जस्तो लाग्छ मलाई, खै किन हो होइन। त्यो बाहेक अब हरर विधा जुन नेपालमा खासै बन्दैनमा पनि मैले भनौँ न काम गर्ने मौका पाएँ। Not just तपाईँको म प्रड्युसर मात्र भएर होइन कि जस्ट एज अ कलाकार मैले त्यो सुनकेसरीको भूमिका गर्न पाउँदाखेरि तपाईँले भनेको प्रश्नमा चाहिँ गाह्रो त यति गाह्रो कि फिजिकली मात्र होइन, मेन्टली पनि एकदमै टायरिङ थियो। किनभने त्यो जतिखेर हामीलाई त्यस्तो हुन्थ्यो होइन, अब अर्पणलाई कस्तो हुन्थ्यो होला बिचरा भन्छ नि, यति त्यो भूत भूत गर्दा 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 साइकोलोजिकली पनि इफेक्ट हुँदो रहेछ कि इन सम वेज चाहिँ होइन। केही सो त्यो कारणले गर्दाखेरि चाहिँ अब गाह्रो त डेफिनेटली गाह्रो भयो हेर्नुहोस् होइन। टोइलेट एक्लै जान डर लागिसकेको थियो, घरमै बस्दा पनि हुन्छ नि कोही देख्यो कि यो यही भूत हो कि क्या हो टाइपको फिलिङ्सहरू, जुन घरमा छिरे पनि किन यस्तो सन्नाटा छ जस्तो त्यस्तो त्यस्तो लाग्न थालिसकेको थियो हामीलाई होइन। काम गर्दा गर्दा त्यो साइकोलोजिकली नै अलिकति मेन्टली पनि, मेन्टली साइकोलोजिकली नै प्रब्लम जस्तो भइसकेको थियो साँच्ची भन्नुपर्दा चाहिँ। तर at the end of the day cinema हेरेपछि जुन त्यो आउटकम आउटपुट हेरिसकेपछि जति मलाई थाहा छैन भोलि अडियन्सलाई कस्तो लाग्छ या क्रिटिक्सलाई या भनौँ न मिडियालाई सिनेमा कस्तो लाग्ला होइन, तर हामीले जेन्युनली एउटा सिनेमा बनायौँ होइन, भोलि बिजनेसले चाहिँ त्यसको बिजनेसले चाहिँ हाम्रो सिनेमाको मोरल भ्यालुलाई चाहिँ इफेक्ट गर्दैन भन्ने मलाई थाहा छ क्या। किनभने एकदम जेन्युनली हामीले एउटा रिस्क लिएर होइन, ठुलो रिस्क लिएर, किनभने तपाईँको अहिले खासै यो पास्ट 1-2 इयर्स हेर्नुहोस् न, जुन जनरको सिनेमाहरू आयो र फ्लोरिस भयो, कमेडी लभ स्टोरी एकदमै फ्लोरिस भइरहेछ नेपालमा होइन।
पक्कै पनि
त्यसै गरी हरेक विधाका सिनेमाहरू फ्लोरिस गर्नुपर्छ अनि ग्रोथ गर्न पनि छिटो छिटो सजिलो हुन्छ जस्तो लाग्छ होइन। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा अब रिजल्ट जे आउँछ आउँछ होइन, तपाईँको सिनेमा एकदम सक्सेसफुल भए पनि सक्सेसफुल नभए तापनि र जस्तो फिडब्याक आयो भने पनि एउटा मनमा हामीलाई आत्मसन्तुष्टि चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो विधामा सिनेमा बनायौँ र हामीले राम्रो सिनेमा बनायौँ हामीलाई हाम्रो लागि चाहिँ भन्ने हुन्छ।
एउटा इँटा थप्यौँ भन्ने।
एउटा इँटा थप्यो, एउटा बेन्चमार्क क्रिएट गऱ्यौँ, किन अब हरर बनाउनेले योभन्दा बेटर बनाउनु पर्छ क्या होइन। यदि चल्दियो भने त तपाईँको लहरै आइहाल्छ फेरि, नेपालमा त्यस्तै चलन छ होइन। हामी आफैले पनि सुनकेसरी 2 बनाउँछौँ पक्कै पनि होइन, यदि चल्यो भने कि पहिला सुरु प्रड्युसरलाई त सेफ बनाइदिनु पऱ्यो नि होइन। यदि तपाईँको सिनेमाले राम्रो गरेन भने त अब I don't know horror कतिसम्म हेर्न पाइँदैन होला होइन नेपाली सिनेमामा, किनभने रिस्क अझै ठुलो भएर गयो नि त। सो हेरौँ के हुन्छ।
हुन्छ, त्यो सफलता जेन्युन काम गरेको लागि गर्नेहरूको लागि सफलता सधैँ ढोकामै हुन्छ, खालि ढोका खोल्न बाँकी छ।
हजुर,
यो चलचित्र चल्नेछ, हामीले त्यो अपेक्षा गरेका छौँ।
thank you.
धन्यवाद।
र यहाँहरूको सुनकेसरी 2 बनाउने चाहना 2मा मात्रै होइन, धेरै सिरिज बनोस् त हामीले पनि कामना गर्छौँ। समय उपलब्ध गराउनु भयो, समय उपलब्ध गराउनु भयो, हामी आभारी छौँ।
5को इन्टरभ्यू दिनु पाऊँ। धन्यवाद धन्यवाद।
म चाहिँ मेरो हस्बेन्ड पनि लिएर आउँछु 5कोमा चाहिँ, यस्तो बच्चा पनि बोक्यो अरे,
पाँचौँमा त्यही बच्चा भुइँमा कुद्ने उल्टो कुद्ने चाहिँ नहोस्।
होइन, त्यतिखेर चाहिँ सुनकेसरी रानी होइन, सुनकेसरीको नानी चाहिँ हुन्छ।
बाबु के गरिरह भन्दै, फिल्मको नाम है।
हुन्छ, रमाइलो कुराकानी भयो, यहाँहरू दुवैजनालाई धन्यवाद।
हजुर, thank you. ठुलो पर्दा हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ जेठ 11 गते सुनकेसरी यहाँहरूको नजिकैको सिनेमाघरहरूमा आउँदैछ, हेर्न नभुल्नु होला। हेर्न भुल्नुभयो भने म राति सपनामा आएर सम्झाउनेछु। Thank you.